तपाईँको पैसा 20,000 तिरेको छु, डाइट प्लान पनि लेख्नु पऱ्यो। डाइट प्लान त हामीले लेख्नु आउँछ।
हजुर। हजुर।
अब तपाईँको कस्तो हुन्छ एज अ प्रोफेसनल, उता अब तपाईँले भन्नुभयो बाहिर र यहाँ कस्तो छ भन्नुभयो नि त। बाहिर चाहिँ तपाईँको डाइट प्लान लेख्नु छ भनेदेखि तपाईँसँग डाइटिसियन अथवा चाहिँ न्युट्रिसनिस्टको चाहिँ तपाईँको सर्टिफिकेट हुनैपर्छ, हुनैपर्छ।
हजुर। हजुर।
अब यहाँ चाहिँ तपाईँको एज अ पर्सनल ट्रेनर र न्युट्रिसनिस्ट एकदम डिफ्रेन्ट पार्ट हो नि त।
हो।
डाइटिसियन डिफ्रेन्ट पार्ट हो, डाइटिसियन डक्टर लेभलको भयो, न्युट्रिसनिस्ट भनेको हाम्रो डिप्लोमा लेभलको भयो नि त। न्युट्रिसनिस्टहरूले चाहिँ तपाईँको कस्टमाइज डाइट प्लानहरू लेखेर दिन मिल्छ।
हजुर।
अब पर्सनल ट्रेनरले यदि तपाईँको जेनरल नलेज सबै हुन्छ, उहाँले चाहिँ तपाईँलाई अब जस्तै फर इक्जाम्पल तपाईँ डायबिटिसको पेसेन्ट होइन, फर इक्जाम्पल तपाईँ चाहिँ प्रेसर छ अथवा चाहिँ पिसिडिओस छ होइन, तपाईँहरूको लागि चाहिँ डाइट प्लान भनेको कि डाइटिसियनले लेख्छ कि तपाईँको सर्टिफाइड न्युट्रिसनिस्टले लेख्छ, पर्सनल ट्रेनरले लेख्नै मिल्दैन होइन, उहाँ क्वालिफाइड हुनु उसको स्कोपमै परेन।
ए। हजुर।
तर अब कस्तो हुन्छ, अब उहाँले 20,000 तपाईँलाई तिर्नु पऱ्यो, फर इक्जाम्पल मलाई तिर्नु होइन, मेरो काम मलाई न्युट्रिसन थाहा छैन तर मलाई डाइट प्लान चाहियो, उसलाई चाहियो, त्यो पनि छ कोही कोही।
अँ। हजुर। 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 त्यो बेला के गर्नु पर्यो हजुरले अब?
अब नर्मल्ली म त डाइरेक्ट भन्छु मेरो स्कोपमा पर्दैन, म तपाईँलाई म आफ्नो सेफ हुनुपर्छ, यो तपाईँको डाइटिसियनसँग चाहिँ तपाईँ काउन्सिलिङ गर्नु अथवा चाहिँ म मेरो डाइटिसियन चिन्नेहरू छ उहाँलाई काउन्सिलिङ गरेर चाहिँ गर्न सक्छु, त्यो चाहिँ स्पेसिफिकहरूलाई क्या।
हजुर। हजुर। हजुर।
अब तपाईँहरू जस्तो यङ ब्लड भएको त्यस्तो केही इन्जुरी छैन भने चाहिँ जस्तो कस्टमाइज तपाईँले के खाइराख्नु भएको, जस्तै हाम्रो म्याक्रोज हुन्छ तपाईँको प्रोटिन, फ्याट अनि कार्ब्स, त्यसलाई चाहिँ मिलाएर चाहिँ जेनरल डाइट प्लान बनाउनु चाहिँ मिल्छ। त्यो चाहिँ हेल्दीलाई मान्छेलाई हो नि त।
हजुर।
तपाईँको अब तपाईँको स्पेसिफिक मान्छेलाई ट्रेनिङ गराउनु पर्छ भने जस्तै हार्ट रेट एकदम इलिभेट हुने, एन्जाइटी हुने, उनीहरूलाई चाहिँ स्पेसल केयर गरेर गर्नुपर्छ कि।
ए।
सो तपाईँको 20,000 पेमेन्ट के पनि होइन यो त। अब मेरो ठाउँमा 20,000 कसै कसैले यो पोडकास्ट सुनिरहेको छ भने चाहिँ 20,000मा एस ट्रेनर भनेर चाहिँ मलाई कन्ट्याक्ट गर्नु पनि सक्छ होला
हजुर। हो।
होइन
हो।
होइन। अब पार्ट्स जोक होइन, त्यो चाहिँ अब त्यस्तो हुनसक्छ। तर त्यो हाम्रो एउटा प्रोफेसनल ट्रेनरले चाहिँ तपाईँको मैले भने फिटनेस लेभलमा ध्यान गरेछ भनेपछि तपाईँको ओभरअल चिजलाई कसरी ब्यालेन्समा लान सकिन्छ। तपाईँ डिमोटिभेट भइरहेछ, मान्छेहरू डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ, सबैलाई हुन्छ नि त, जहिले एउटै इनर्जी हुँदैन। एउटै एनर्जी छैन भने चाहिँ अब हाम्रो एज अ पर्सनल ट्रेनरको रोल के भयो, उहाँलाई चाहिँ आफ्नो एनर्जी चाहिँ दिनै पऱ्यो, पोजिटिभ भाइब हो।
हजुर।
ए अब यो गरेपछि मेरो लाइफमा केही चेन्जेसहरू आइरहेछ भनेर चाहिँ एउटा काउन्सिलिङहरू गर्नुपर्ने हुन्छ होइन।
हो।
मोटिभेट भनेको चाहिँ यस कमन कमन भनेर त्यस्तो होइन नि होइन। मोटिभेट भनेको चाहिँ तपाईँको डेली रुटिनमा अहिले के भइरहेछ उसको बारेमा सुन्ने र कहाँ उसको प्रब्लम छ क्याच गर्ने, त्यसलाई ठ्याक्क पोइन्ट आउट गरेर हामीले निकाल्न सक्नु पऱ्यो।
हजुर।
जस उसलाई आउने बाटो बनाइराख्नु पऱ्यो।
हो।
कसै कसै आउँछ तपाईँको फिटनेस भनेर उहाँको गोल चाहिँ कस्तो हुन्छ स्पेसली कोही कोहीहरूको चाहिँ गोल भनेकै हुँदैन होइन, यत्तिकै आयो अनि तर उहाँहरूको कस्तो हुन्छ घरमा तनाव भइसकेको हुन्छ, माइन्डमा तनाव भइरहेको हुन्छ कि अब कहाँ जाने ठाउँ कहीँ छैन, जिमले एकदमै राम्रो गर्छ भन्ने उनीहरूले सुनेर आएकोहरू हुन्छ क्या।
यत्तिकै।
उहाँहरूलाई चाहिँ मैले पेलाएर पनि हुँदैन, डाइट प्लान लेखाएर पनि हुँदैन, उहाँहरूलाई भनेको उहाँको कुरा सुन्नु पऱ्यो कि मैले कहाँबाट आइरहेछ उहाँहरू होइन, कहाँ उनीहरूको दिमागमा किन कहाँ अड्किरहेछ त्यो दिमाग हामीले सोचेर सुनेर सुन्ने मात्र हो।
हो।
फेरि काउन्सिलिङ गर्न थाल्यो भने त त्यो पनि आउट अफ स्कोप भयो,
हजुर। हो।
साइकेट्रिस्टको हो नि त होइन, उनीहरूको काउन्सिलिङ गरेर गर्ने, हाम्रो काम भनेको सुन्ने हो।
हो।
अनि त्यसमा चाहिँ बिस्तारै बिस्तारै तपाईँको सुनी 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 एउटा एउटा स्टेप उहाँहरूको लागि उहाँहरूको क्यापेसिटी अनुसारको एक्सर्साइज गराउने, त्यसरी चाहिँ गर्नु, त्यसरी गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ क्या।
ए।